Happy birthday Kamal, happy birthday Kamal, birthday Sarika, happy birthday Kamal, birthday to you, happy birthday to you, happy birthday, happy birthday to you. Happy birthday.
अब यही ह्याप्पी बर्थडेलाई चाहिँ बद्री बहिनीको लयमा गाउँदा कस्तो होला? ह्याप्पी बर्थडे भइरहन्थ्यो दिनका दिन, यो नि
पर्दा पछाडि रहेर, पर्दा अगाडि रहे पनि हामी पर्दा पछाडि जस्तै हो, देखिएर त्यति राम्रोसँग आफूलाई परिचित गर्न नसक्ने कलाकार हो। तर हामी मोडलिङमै जान्छु भनेर चाहिँ मैले चाहिँ सोचेको छैन र त्यो लेभलमा पुग्ने क्षमता पनि ममा छैन र त्यो लेभलमा पुग्न सक्ने आफू सबै चिजहरूबाट दक्ष हुनुपर्छ, त्यो चाहिँ छैन।
सारिका केसी होइन, तपाईँले कमल सरगमलाई कसरी चिन्नुहुन्छ?
कसरी चिन्नु?
कस्तो छ?
भन्नुहोस्।
म चाहिँ उहाँलाई जस हामी पहिला इन्टरभ्यू लिनुभन्दा पहिला पनि हाम्रो पर्सनल भेट फेसबुकमा आएर हुन्थ्यो होइन, या फेसबुकमा च्याटिङहरूमा यस्तो कुरा हुन्थ्यो।
हजुर,
तर अहिले पछिल्लो समय चाहिँ उहाँलाई मैले कसरी चिन्छु भन्दाखेरि एकदम राम्रो पत्रकारको रूपमा प्लस फ्यामिलियर रिलेसन छ हाम्रो चाहिँ, जस दाजु बहिनी टाइपको।
दाजु बहिनी
उहाँले मेरो हरेक नयाँ नयाँ कामहरूमा सपोर्ट गर्नुहुन्छ र प्लस मलाई कोही चाहियो भने चाहिँ, मलाई कुनै गीतको यस्तो छ है भन्यो भने चाहिँ मैले फर्स्ट उहाँलाई नै बोलाउँछु।
पक्कै पनि
त्यो है।
कमल सरगमले
मैले चाहिँ अब सारिकाजीलाई सायद सुरुवातदेखि नै एकदमै नजिकबाट चाहिँ उहाँको गतिविधिहरूलाई हेर्ने एउटा सञ्चारकर्मी हुन त म त्यति बेला सायद पहिलो अन्तर्वार्ता थियो युट्युबमा मैले लिएको, याद छ कि छैन, पहिलोचोटि उहाँको अन्तर्वार्ता मैले नै ल्याएको थिएँ धेरै पहिला, 3-4 वर्ष अगाडि हो है। त्यो अन्तर्वार्ता कहाँ छ त्यो खोज्यो भने पनि भेटिन्छ होला। उहाँको मर्ने बित्तिकै गीत आएको थियो, त्यसपछि मैले उहाँको युट्युबमा चाहिँ अब टेलिभिजनमा त उहाँले धेरैलाई लिइसक्नु भएको थियो। त्यसपछि मलाई एकदम मनपर्ने उहाँ चाहिँ यो क्षेत्रमा आउने बित्तिकै मनपर्ने र मैले उहाँसँग लगभग 3-4वटा गीत पनि गरेको छु। मेरै गीतमा उहाँले 3-4वटा गीतहरूमा अभिनय पनि गर्नुभएको छ। अलिकति स्पेसल गीत भयो भने, अलि राम्रो गर्नु पऱ्यो भने चाहिँ म सारिका केसीलाई नै पहिलोचोटि सम्झिन्छु। र नेपाली लोकदोहोरीले कहिल्यै पनि भुल्न नसक्ने एउटा मोडल हो सारिका केसी। मैले चाहिँ उहाँलाई त्यसरी लिन्छु र नेपाली लोकसङ्गीतमा चाहिँ सबैभन्दा बढी आवश्यक पर्ने, अभिनयमा सबैभन्दा बढी महत्त्वपूर्ण मोडल हो, अहिले मात्र होइन सदैव उहाँको चाहिँ त्यो भूमिका।
पक्कै पनि एउटा क्वेसन सोध्न चाहन्छु। यहाँहरू दुवैजनाको जन्मदिन भएको कारणले गर्दाखेरि कमलजीलाई सोध्न चाहन्छु, सारिका बहिनीको चाहिँ सबैभन्दा राम्रो लाग्ने बानी र सबैभन्दा नराम्रो लाग्ने बानी यतिका समयसम्म सङ्गत गरेको भरमा दुईवटा रोज्नु पऱ्यो भने एउटा राम्रो र एउटा नराम्रो के के भन्नु?
नराम्रो त मैले आजसम्म भेटेको छैन, अब राम्रो चाहिँ भन्छु। उहाँले कहिले पनि घमण्ड गरेको देखाएको छैन कि। अब जो कोहीले तपाईँहरूलाई गर्ने व्यवहारहरू पनि तपाईँ आफैले पनि एकचोटि भेटिसकेपछि ऊ यति नजिकको साथी बन्छ त्यो थाहा हुन्न। भनेपछि उहाँको राम्रो बानी सबैसँग, कोहीसँग पनि टाढा नबन्ने र कोहीसँग पनि गलत व्यवहार देखाउन सक्नुहुन्न। हुन त हाम्रो कलाकारिता क्षेत्रमा धेरै त्यस्ता खालका कलाकारहरू हुनुहुन्छ, आफ्नो अहमता र आफ्नो घमण्डता प्रस्तुत गर्न सक्नुहुन्छ, तर उहाँले दर्शकलाई हेर्ने, कलाकारलाई हेर्ने, पत्रकारलाई हेर्ने, सबैले हेर्ने दृष्टिकोण एउटै छ, त्यो चाहिँ मलाई मनपर्छ।
पक्कै पनि एकदमै धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु र सारिका बहिनीलाई एउटा क्वेसन गर्न चाहन्छु, एकदमै निर्धक्क भएर भनिदिनु होला। तपाईँको आम अडियन्सले यो कुराहरू जान्न खोजिरहनु पनि भएको छ र अघिल्लो इन्टरभ्यूहरूमा कमेन्टमा पनि लेखिरहनु भएको छ होइन। यहाँले यदि बिहे गर्नुभयो भने कलाकारिता क्षेत्रकै मान्छे गर्नुहुन्छ अथवा अरू कोही गर्नुहुन्छ भन्ने एउटा दर्शकको जुन जिज्ञासा छ त्यसलाई के भन्नुहुन्छ?
यस्तो हो, बिहेको बारेमा त सोचेको त छैन होइन, तर बिहे आफूले सोचे जस्तो हुँदैन भन्छन् फेरि होइन, जस्तो लेख्यो त्यस्तै हुन्छ भन्छ। मलाई अब यही फिल्डको मान्छेसँग बिहे नै गर्दिनँ भन्न त सक्दिनँ, पछि के हुन्छ होइन, अब त्यो बारेमा त पछि नै थाहा होला, त्यो बारेमा मलाई केही छैन छैन।
सोच्नु भएको छैन। मम्मीलाई भन्न चाहन्छु, छोरी 23-24 वर्षको भइसक्नुभयो, लगभग लगभग नेपाली उमेर अनुसार बिहा गर्ने समय पनि भयो भन्छन् होइन। के सोच्नु भएको छ छोरीको बिहाको विषयमा? अब चाहिँ लगन गाँठो जुराइदिनुपर्छ, मैले पनि नाति नातिनी खेलाउन पाउने मेरो रहर हो भन्ने खालको हुन्छ नि एउटा आमाहरूलाई हुने।
अब नातिनी भइसक्यो, अब रहर पुरा भयो मम्मीको।
होइन, उसको राम्रो इच्छा पुरा होस् होइन। अब त नाति नाति त भइहाल्छ, त्यो त बिहा भइसक्यो भने। अब उसको सोचाइ के छ, अब यही लाइनको अब साथीहरूसँग बिहा गर्दा ठिक हुन्छ होइन, मेरो सोचाइमा अरूसँग गर्दा नहोला जस्तो लाग्छ मलाई। उसको इच्छाले अब कलाकारसँग बिहा गरोस् भन्ने खुसी छ।
भनेपछि अब हामीले हिन्ट के बुझ्नु पऱ्यो भने कलाकारसँग उहाँको लभ परिरहेको हुनसक्छ पनि बुझौँ है।
होइन, उहाँसँग बिहा भयो भने उसलाई सजिलो पनि हुन्छ नि त होइन। अब त्यही लाइनको साथीहरूसँग भयो भने त बुझ्छ नि त, बाहिर अरूले बुझ्दैन नि त।
भन्न खोजेको यही लाइनको भयो भने बुझ्छ भन्न खोज्नु भएको।
पक्कै पनि यो भनौँ न अब यो उमेरसम्म आइसक्नु भएको छ, यति राम्री हुनुहुन्छ, त्यहाँमाथि तपाईँ टप मोडल पनि हुनुहुन्छ, लाइन कतिको लाग्दो रहेछन्, कतिको प्रपोजहरू कतिको आउँदो रहेछ, कुन प्रकारले आउँदो रहेछ त?
प्रपोजहरू त पहिला आउँथ्यो बरु होइन, अहिले आउँदैन, साँच्चै त्यस्तो प्रपोजहरू आउँदैन मलाई।
अहिले आउनु छोड्यो। एउटा प्रपोज जुन प्रपोज धेरै प्रपोजहरूको बिचमा एउटा प्रपोज जुन चाहिँ तपाईँको दिमागमा सधैँभरि अवगत हुने अलिक इन्ट्रेस्टिङ टाइपको थियो भने त्यो चाहिँ कस्तो खालको थियो, के भएको थियो अलिकति सुनौँ न।
त्यो चाहिँ होइन, स्कुल पढ्दाखेरि क्लास 8 मा पढ्दा लभ लेटर आएको थियो कि एकदमै धेरै पेजमा सायरीहरू यस्तो यस्तो लेखेर पठाउनु भएको थियो।
हो,
त्यो चाहिँ मलाई सम्झिँदा पनि एकदमै हाँस उठ्छ, प्लस त्यतिखेर नबिर्सिने टाइपको प्रपोज थियो त्यो चाहिँ।
अहिले त उहाँलाई प्रपोज गर्न पनि डराउँछन् नि होइन, प्रपोज गर्नै डराउँछन् दर्शकहरूले, सक्दैनन् होइन, अब चाहेर पनि गाह्रो छ नि त होइन।
अहिले खासै त्यस्तो आउँदैन।
पक्कै पनि एकदमै ब्युटिफुल हुनुहुन्छ।
त्यो पनि
पक्कै पनि हामीले चाहिँ दर्शकहरूको इच्छा अनुसारको सारिका बहिनीको चाहिँ विशेष गरी सारिका बहिनीको अब हामीले भन्दाखेरि ज्वाइँ भन्न चाहन्छौँ होइन, पक्कै पनि सफल कलाकारै हुनुहुन्छ भइदिएदेखि उहाँ पनि खुसी हुन्छ भन्ने कुरा अलिकति बुझ्यौँ पनि होइन। र अब यही विषयमा कुराकानी गर्दाखेरि बालबालिकाहरूको कुराकानी गर्दाखेरि चाहिँ के छ स्पेसल, तपाईँलाई धेरै बच्चा मनपर्ने हो अथवा के हो खास?
मलाई त एकदमै धेरै बच्चाहरू मनपर्छ, अझ भनौँ न जस्तो कोही पनि हुनुहुन्न त्यस्तो बच्चाहरू चाहिँ एकदम धेरै मनपर्छ। मैले पहिल्यैदेखि सोचिरहेको थिएँ होइन, अब जानुपर्छ भनेर, तर आज मात्रै यस्तो टाइम चाहिँ जुर्यो कि एकदम खुसी छु। तर म टाइम टाइममा अब यहाँ आइरहेको छु।
पक्कै पनि एकदमै खुसीको कुरा। यसो गरौँ न, आज अलिकति यो स्याड कुराहरूभन्दा तपाईँ स्याड म्युजिकमा धेरै देखिनुहुन्छ होइन, अलिकति कमेडीमा हामीले कमै पाइराखेका छौँ। एकदमै अभिनेत्री पनि हुनुहुन्छ यहाँ, सफल नायिका पनि हुनुहुन्छ। पछिल्लो समय हामीले नायिकामा यहाँको चाहिँ अभिनय गरेको पनि पाइएको थियो होइन, त्योभन्दा पछाडि पनि गरिरहनु भएको छ होइन, के रिलिजहरू पनि भएको छ। एउटा अभिनय गरेर त्यो कमेडी टाइपको के हो जस्तो लाग्छ? अलिकति थोरै कमलजी बर्थडे म्यान हुनुहुन्छ, उहाँलाई नै एउटा अलिकति जोकर सम्झिएर यति बेला होइन, उहाँ तपाईँको फिल्मको जोकर हुनुहुन्छ, तपाईँ अब त्यही टाइपको एउटा केही एक्टिङ गर्नु पऱ्यो भने के गर्नु?
ए बराई,
सुनौँ न, कस्तो हुँदो रहेछ यो स्याहार? सधैँभरि रुने मान्छेले अघि मैले लेखान्जीले भने जस्तै हँसाउँदा चाहिँ कस्तो सुनिँदो रहेछ त?
तपाईँले मलाई चाहिँ जोकर बनाउने रे कि, म त
कसरी बनाउनु,
कमेडी गर्नु पऱ्यो
कमेडी गर्नु पर्यो मलाई।
मलाई गर्नै आउँदैन कि,
एकचोटि क्यारिकेचर गरिदिनुहोस् न, कसैको प्र्याक्टिस गरिदिनुहोस् न प्लिज।
मलाई त्यस्तो गर्नै आउँदैन।
धुर्मुसको गर्नु पऱ्यो भने कसरी गर्नु
उहाँले गर्नुहुन्छ नि त, हजुर उहाँले गर्नुहुन्छ।
धुर्मुसको कसरी सक्नु, म सक्दिनँ।
तपाईँले?
म क्यारिकेचर त तपाईँले गर्नुहुन्छ होइन, अब मधुजी त अब सबैको क्यारिकेचर गर्न सक्ने, अब हामीलाई आउँदैन।
एउटा अभिनय गरिदिनु जुन कुनै भए पनि।
ल हामी गर्नु
आए पो गर्ने, अभिनय गर्ने भयो त।
स्याड म्युजिकमा हुन्छ नि,
नो नो नो,
टिकटक गरेर टाइपको हुन्छ।
ल ल, सारिकाजीले गर्न खोजिरहनु भएको छ, तपाईँले चाहिँ
उहाँ लजाउनु भयो
फेरि मलाई त लाज हुन्छ
लजाउनु भयो के?
पहिलो कुरो अब एउटा
दाजुभाइ नि यता।
यहाँ त किन लजाएर भन।
मैले एउटा कुरा सोध्न बिर्सेछु। सबैभन्दा पहिला आज तपाईँको विशेष दिन, तपाईँले धरतीमा पाइलो टेकेको दिन, जन्मेको दिन होइन, सबैभन्दा पहिलो विस चाहिँ कसले गरेको थियो आज?
मलाई राति मसँग साथी मेरो बेस्ट फ्रेन्ड पारू अनि बहिनी फुपू छ, सँगै बसेको थियो हिजो राति। त्यो 12:30 बजे 10 मिनट जाँदा उनीहरूले मलाई के भन्छ सँगै थियो कि हामीहरू, तिनीहरू त्यतिखेर विस गरिरहेको थियो।
ए अँ
अनि एक दुईवटा साथीहरूले बाहिरबाट
कोही त्यस्तो विशेष मान्छेले चाहिँ तपाईँलाई यो जन्मदिनको अवसरमा म कुरिराखेका हुन्छ नि कतिपय,
जस 12 बज्ने बित्तिकै चाहिँ दुई तिनवटा त्यस्तो फोन म्यासेजहरू चाहिँ आइरहेको थियो। सगुनले म्यासेज गरेको थियो 12 बज्ने बित्तिकै, त्यस्तो साथीहरूले गरिरहेको थियो।
तपाईँलाई मनपर्ने नायक नायिकाहरू चाहिँ बेलुका आउने कुरा हो अथवा के हो?
मनपर्ने नायक नायिका भन्दा पनि जस हाम्रो दोहोरीमै मैले काम गरिरहेको जोसँग म क्लोज छु उहाँहरूलाई चाहिँ मैले साँझ बोलाएको छु।
पक्कै पनि विशेष गरी तपाईँको जन्मदिन एकदमै सुखमय रहोस्, सधैँभरि यसै गरी चाहिँ बालबच्चाहरूको चाहिँ एउटा आमा बनेर आइदिनु होला। पक्कै पनि तपाईँ आउँदाखेरि बच्चाहरूको चाहिँ मुहारमा अलिकति खुसी भन्ने पनि थपिएको छ, यो एउटा उत्साह पनि हुनेछ र यहाँलाई आत्मसन्तुष्टिको कुराहरू पनि हुन्छन् होइन। मम्मी के हो खास कुरो, अब के भन्न चाहनुहुन्छ तपाईँले? छोरीले चाहिँ यसरी चाहिँ अफर गरिरहँदाखेरि चाहिँ
एकदमै खुसी लाग्छ, सधैँभरि यस्तै सधैँभरि यस्तै होस्, सधैँ बच्चाहरू खुसी राखोस्, आफू पनि खुसी होस्, घर फ्यामिली पनि खुसी होस्, हजुरलाई पनि सबैलाई खुसी राखोस्, यति भन्न चाहन्छु।
सधैँभरि यसरी आइदियोस् जस्तो लाग्छ। आज छोरीको जन्मदिन हो होइन, आमाले छोरीले चाहिँ आमासँग केही माग्नु पऱ्यो भने के माग्नुहुन्छ प्लिज?
हजुर,
यो जन्मदिनको उपलक्ष्यमा एउटा हुन्छ नि धेरै कुराहरू हुन्छन् तीमध्ये
मैले होइन माग्नै पर्दैन, अब जस मैले खोजिरहेको त मलाई सधैँभरि सपोर्ट गर्नुहोस् भन्न चाहन्छु होइन, तर एकदम गर्नुभएको छ उहाँले, दाइ भाउजूले। त्यही हो, यो फिल्डलाई चाहिँ सपोर्ट गर्दै पुग्छ, अरू केही चाहिँदैन।
त्यसरी भन्नुहुन्छ होइन।
स्पेसल जमाई ल्याइदिउँ ल, त्यही हो।
जय माग्नु पर्यो नि त।
ज्वाइँ भाउजूले ल्याइदिनै पर्यो।
मलाई मनपर्ने ज्वाइँ ल्याइदिउँ ल, त्यति मात्रै हो छोरीलाई।
पक्कै पनि मम्मीको एकदमै ठुलो इच्छा भनेको सारिका बहिनीलाई ज्वाइँ पठाउने हो। अब उहाँले ज्वाइँ ज्वाइँ भनिरहँदाखेरि चाहिँ पक्कै पनि यो सब इच्छा चाहिँ लगभग हामी कहिले पुरा भएको हेर्न पाउँछौँ?
3-4 वर्षपछि।
ए बाबा, 3-4 वर्ष। र अर्को एउटा खुसीको कुरा पनि सुनाउनु है सारिकाको, सायद।
2-3 वर्ष पछि त्यो